यत्रो यत्रो भइसकेको छ नस्पति बजेको हैन। ल अब म दरङतिर जान लाग्यो गाई चाहिँ। ए यहाँ त आज रोपाइ रहेछ, हलो त्यहाँ छ, पानी यस्तो छ, बिस्तारै जानुपर्छ अब यस्तो हिँडेर। हैट असारे। हेलो हेलो रोपाइ आज ल ल यो पनि छ आज त है मेरो हातमा ढुङ्ग्रो मिठाई रे। अब चिङ्की मिङ्की रोल किन्दा बम्पर उपहार रु 5 देखि 500 सम्म नगद उपहार रोलभित्र पाउनुहुनेछ है त। आज यस्तो छ यार। हेलो एन्ड दर्शक नमस्ते, सम्पूर्णलाई स्वागत छ तपाईँहरूलाई कुम्पे भ्लगमा। म चाहिँ दरङ जाने हो गाइस। आज अलि ढिला भयो, काम झुल्किसक्यो, तर पनि केही छैन, गइन्छ अब दरबाङतिर। त्यही हो साथी हो, मैले अस्ति 2 दिन भयो, 1 दिन भयो कि 2 दिन भयो नयाँ भ्लग पनि हालेको छु, हेर्नुभएको छैन हेर्न सक्नुहुनेछ, गएर लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गर्न सक्नुहुन्छ भने गरिदिनु होला भन्दै म अगाडि बढ्न चाहेँ। त्यही गाइस, अब के भन्छ दरबाङ भाडा लिएर चहल पसल गर्न लागेको पनि अब आज कति 10 हो कि 11 हो, 10 होला। अब यो आउँदो 14 गते चाहिँ 1 महिना पुग्छ मेरो, 1 महिना पुगिसकेछ गाइस है। 4 दिन जस्तो जम्मा नि, 4 दिनपछि त अब 1 महिना पुगिहाल्छ, भाडासाडा तिर्नु पऱ्यो होइन। त्यो गाइस दरङ जाँदैछु आज चाहिँ फर्स्ट टु लास्टसम्मको भ्लग हुन्छ है दरबाङमा। त्यही हो गाइस, हेर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरी बेल आइकनमा घन्टी छ्यास्स पानी बजाउन सक्नुहुनेछ है त, ताकि तपाईँहरूको मोबाइलमा सबैभन्दा पहिला मेरो भिडियो आउनेछ नोटिफिकेसन अन गरेपछि है। त्यहाँ रोपाइ छ, त्यस्तरी रोपाइ झमराम छ बेसीमा। अब एकछिन बस्ने भनेको त्यहाँ फेरि बस्ने ठाउँमा घाम चर्को रहेछ, अब रातमा गएरै बस्ने होला। ल गाइस, म तल रातमा गएर देखाउँछु है। म यहाँ चाहिँ बालाउतीनिर आएको, यहाँ पनि रोपिसकेको छ नि त यहाँ। अन्त कल रोपेको मैले हिजो वास्तै नगरेर होला रोपिसकेको रहेछ। यो चाहिँ हाम्रो बालाउते स्पोट रहेको छ गाइस है। माथि चाहिँ पाखु रहेको छ, यता यता आएको चाहिँ फुर्सिमला रहेको छ, एउटा चाहिँ पाखु छ पर बाबेचर भइहाल्यो। यहाँ चाहिँ यस्तो हो यार। अब यहाँ यो बाटोमा पनि बजेट पार्नु पर्ने, यस्तो तलतली बाटो या भट्केर। अनि मेरो हाइवे त अनि यस्तो भएको त, अनि मेरो मेन नाका भनेको यही हो नि खासमा। अब यस्तै भट्केर अब धन्न कसले चाहिँ यो को यस्तो समाजसेवी मान्छे कसले यो यस्तो बाटो बनाइदियो है। हिजो बेलुकी हिँडेर आएको सामान झान धन्न बाटो बनाएको कसले समाजसेवी एकदम बुद्धिजीवी व्यक्तिले बनाउनु भएछ र एकदम ठिक भयो होइन। नत्र त बाटो थिएन नि त्यहाँ, माटो माटो हिँड्नु पर्थ्यो, कसले बाटो बनाइदिनु भएछ। म चाहिँ तल रोडमा आइसकेँ गाइस, अब एकछिन रातडुङ्गासम्म सर हिँड्न जाने हो। अनि ल गाइस, म रातडुङ्गा गएर भेटौँला है त। ल गाइस, म चाहिँ दरङ आइसकेँ। दरङ आएर पनि मैले उता चना उता भइसक्यो, मेरो चना पाकिसक्यो, अनि उता आलु बसालेछु होइन। सामान अब मैले यहाँ प्याज पनि काट्दैछु, आँसु निकाल्ला जस्तो भयो, पिरो पिरो छ, कडा लोकल भएर। त्यो गाइस, म दरङ आइसकेको, अब बिस्तारै अब सामानहरू रेडी गर्दैछु है त। प्याज काट्दै हो साथी हो, आँखाबाट आँसु निकाल्ला जस्तो गर्छ प्याजले, के गर्नु, काट्नु पऱ्यो, पानीमा भिजाएर पनि हुन्न यसलाई। यसलाई अहिले एकछिनपछि यसलाई काटेर अनि बल्ल भिजाइदिनु पर्ला।
खानासाना खाइसक्नुभयो होला सम्पूर्णले है। मैले पनि भरेबाट खाना खाएर आएको। आज चाहिँ अलिक ढिला नै भएको थियो, त्यही भएर खाना बनाएको थिएँ। खाना खाएर आइसकेको छु गाइस म। आजको भ्लग चाहिँ सबै यहीँनिरको हुन्छ। चटपट खाना आउने साथीभाइहरूको पानीपुरी खाना आउनेको हुन्छ है आजको भ्लग चाहिँ। किरणले सामान लिएर आउनु भन्नु आउनु भएको छैन है त गाइस। यता आलु पाक्दैछ मेरो, पाक्दैछ पाक्दैछ। चना रेडी भइसकेको छ यता है। एकछिन सर हावा खानु पऱ्यो अनि बल्ल काम सुरु हान्नुपर्छ। अब आलु पाक्दैछ, आलु पाकेपछि त्यसलाई सोराउनु पऱ्यो अनि तरकारी बनाउने अनि चटपटको लागि बनाउने। अनि प्याज चाहिँ अब काटिसकेँ मैले, यति भए हुन्छ होला, एक बल्बको काटेको। अब एकछिनपछि फेरि पानी ल्याउनु जानु छ। त्यो गाइस अब काम सामानहरू म सब रेडी गर्दैछु। गरम हुँदैछ यहाँनिर चाहिँ चटपटको लागि बडाम है त। यो चाहिँ भाइको आजको थर्ड गराएको बेलुका भ्लगमा हेर्नु है। उनीहरूसँग बुढासँग फोनमा बोल्दै चप्ला खाने गरे छन्।
यो भाइले बुढालाई क्यालम खाने बनाउनु भयो। धिरस पनि रुनमा भएको
पेट पूजा छोरा पनि
रुनमा त धिरस भन्नु त।
माइलो
हजुरले भन्नुहुन्छ।
चटपट खाएर फटफट
पिरो कति खानुहुन्छ?
यस्तो जम्मा हेर्ने एउटा
पिरो पिरो
चटपट खाएर
फट हाल्नु नि दाइ।
पिरो कति खानुहुन्छ? होइन पिरो का पिरो
लामो
ओइ, तिम्रो घर कहाँ रहेछ?
हो।
मेरो यहीँ आयो क्या त। जता पसी आउँछ थप्दैन
यस्तो हुन्छ क्या, सबैले त्यो आउँछ,
सबै नाच्छ भने किन बाबा।
सबैले आउँछ भन्ने केही ग्यारेन्टी, सबैले आउँछ भन्ने केही ग्यारेन्टी। ऋण तिर्ने पैसा
ए 50
त्यो माफ लिनुपर्छ।
यो सब
हामी
साह्रो छ भन्नुहुन्छ नि त्यसलाई के
नहाल्नु
गाडी जानु
अब त्यस्तो दिदिन्छ कि खै अब यो निकाल्नु साँच्चै क्या हामीले दुईवटा बिहाको
ए त आइदियो प्रधान यार बिचपट्टि जाने त्यो
ए गाह्रो
अरू विश्वास छ के हजुरको काम
कति बिक्छ धेरै पाइन्छ कि
सक्छ के दाइ
किन तिम्रो चप हाल्नु तपाईँले
यस्तो त नगर्नु
एकदम।
साथी हो,
दिदी बहिनी हो।
दिदी बहिनी हो। पान्डा बाँधेर खानु लाग्यो तिमीहरूले। तिम्रो त खतरा साथी रहेछ त। कति कति मारे पर्ने तिमीहरूले?
म 3, म 4।
3 र 4 मा हो।
के भन्नु? खान्न।
पान्डा खानु लाग्यो भन न।
पान्डा खान्न।
अच्छा र भन।
पान्डा खान्न। खान्न।
ल त गाइस, आजको लास्ट गराक भाइ फेरि आयो। ल बेलुका हेर है। ल नि र तिमी
जाने हो, घर जाने हो, गरिदिएको
सब्सक्राइब गर्यौ च्यानल? सब्सक्राइब गर्यौ? भर्खरै गर्यौ?
भर्खरै गरिदिएको।
यस्ता तिमीले पहिला त गरेको थिएनौ र?
पहिला अर्को मोबाइलमा थिएँ कि, त्यही भएर।
हो, किन त बल्ल यस्ता?
लेभलले कहिले
अलि उता गरेर गर्नु पर्ला।
होइन, यहाँबाट बनाएको पाएँ नि त है,
ल गएको म है,
लाग्ने होला।
जाने अब।
उसो गर्नु न।
हेलो गाइस, ल बुढोहरूको चाहिँ पसल बन्द भइरहेछ होइन। यहाँ चाहिँ ल बुढो आइरहेछ गाइस। बुढोहरू चाहिँ भर्खर पसल बन्द गरेर घर जानु लाग्यो होइन। यहाँ चाहिँ म छु गाइस होइन। अब चाहिँ बुढोले चाहिँ अब रोडमा कसो कसो देखाउँदै जान्छ हेर्दै गर्नु होला गाइस। ल बुढो ल क्याचअप हानौँ ल।
ल ल त है, भोलि भेटौँ ल।
ल बाई, ल ल ल ल।
ल है, तिमी फेरि कहाँबाट अब जाने अब?
ल
कहाँ जाने तिमी?
माथि हिँड्नु न,
माथि। ल ल दाइ गइयो ल।
ल ल, बाई बाई बाई, भोलि भेटौँ है।
ल दिदी जानु भएन र घर? ए कपडा सिलाउनु भयो?
खारो ओह्रालो आउने क्या।
मा के नि नास्ति गऱ्यो नि त। दाइ के छ? ल ल गइयो। ल तिमी कहाँ जाने अब?
अब यहाँदेखि म नि स्काई पार्कमा जाने।
हो म चाहिँ रातडुङ्गाको साउजी, रातडुङ्गाको डन।
डिङ्ग बाख्रा पाल्दिनन्, गाह्रो छ। बाख्रा मोला हालेको अब के घर हिँड्नु लाग्यो र? हिँड्नु लाग्यो र?
के भन्नु भयो नि त अब व्यापार हुन लाग्यो, बेलुका परिसक्यो नि। पविन कहाँ घरै छन्?
प्रवीण अस्ति दिएको थियो अरे, फेरि पोखरा गएको छ।
यो चाहिँ रातडुङ्गा हो, एरिया हो गाइज।
आज भोलि
झन् त उता हो। ए शिव साउजीसँग जाऊँ भनेर बस्या झरे हो म। ट्याक्सीमा आएको थिएँ ठ्याक्क बेनीको ए तातो पानीको दाइ हुनुहुँदैछ। ओइ घाँसी कुकुर लहर लहर हिँडेछस्। रातडुङ्गा नि सुनसान भयो गयो।
पायो पाएको लैजाओस् है, भोलि चटनी बनाउने होला।
शिव साउजी मात्र छन् त अनि एक्लै दल आन र एक्लै भन, एक्लै छौँ त आफू त अनि यहाँ त खै त
अन्त यहाँ रातडुङ्गा त सुनसान छ त, के गरेर थियो है,
के भयो यस्तो यार।
सबै बसेछ रहेछ यहाँ हाम्रो त्यो थमनको।
बलक है बलक बलक
लास्टतिर।
गाडी ट्याक्सी यहीँ ल्याउनु पर्छ नि यहाँ तपाईँ यार।
मलाई यस्तो यस्तो भिडियो गरेर हालेको मन परेन।
हो
हातबाट सुनेको कति हो?
गेम हेरेर आयो कि आएन त?
हेरेन।
हो म्याग्दीले 3 हान्यो, 300 हान्यो है त। अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, गुड नाइट।